संवैधानिक व्यवस्थाको कुरा आउँदैछ नि, संवैधानिक व्यवस्था संवैधानिक अधिकारको कुरा आइसकेपछि तपाईँ आफै पनि बुझ्नुहुन्छ यो त अलग राज्य हो। अब त मिटिङ भइरहनु पर्ने आवश्यकता म त देख्दिनँ, किनभने अहिलेको सरकार भनेको नै सङ्घर्षकारी आन्दोलनकारीको सरकार हो, भुक्तभोगीहरूको सरकार हो। अनि जब विधानसभाको पटलबाट माननीय गभर्नर जो चाहिँ एउटा संवैधानिक पदमा बसेका उच्च व्यक्ति हुन्, उनी त कुनै राजनीतिक झन्डा मुनि बसेका व्यक्ति त होइनन्, कुनै राजनीतिक मञ्चबाट भनेका त होइनन्। जब गोर्खाल्यान्डको इस्युलाई सम्बोधन गर्दै उहाँले गोर्खाहरूको दीर्घकालीन मागप्रति हामी काम गरिरहेका छौँ भनेर भनिसकेपछि अब यसमा किन हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो, कमसेकम गोर्खा जातिलाई एक सूत्रमा बाँधेर जुनै पार्टी जुनै धर्म जे भए तापनि हामी एक सूत्रमा बसेर अहिले त शान्तिमय ढङ्गले सरकारले गरेको काममा हामीले त सहयोग पुर्याउनु पऱ्यो नि त। तर अब जहाँ मलाई सजिलो लाग्छ अलिकति सरकारले मेरो कुरा चाहिँ मेरो स्वार्थको कुरा चाहिँ भएन है भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ विरोध गर्ने, विरोधाभास गर्ने त्यो त हुँदैन नि। यो त गणतन्त्र हो नि, यहाँ त जनताको कल्याण हुनु पर्यो, नेताको होइन नि। यहाँ
त्यही त, जनताको कल्याण, अब पहाडको जनताको कल्याण हुने समय आइसकेको भनेर बीजेपीले यस्तो अभिव्यक्ति दिइरहेको बेला अब दिनेवाला चाहिँ कस्तो खालको उयो कल्याण हो, अलिकति छर्लङ्गै।
जब सरकारले भनिसक्यो, स्वयं गृहमन्त्रीले भनिसक्नुभयो कि अब हामी गोर्खाहरूको दीर्घकालीन व्यवस्थामा होइन नि, अब समाधानपट्टि जाँदैछन्, संवैधानिक व्यवस्थाको कुरा आउँदैछ नि, संवैधानिक व्यवस्था संवैधानिक अधिकारको कुरा आइसकेपछि तपाईँ आफै पनि बुझ्नुहुन्छ यो त अलग राज्य हो।
हजुर, समाधान।
गोर्खाल्यान्डमा
अलग राज्य भाजपा पक्षमा छ,
हामी पक्षमा छौँ र त भनिरहेछौँ त हामीले।
अब दिनेवाला सायद त्यही हो। अलिकति तपाईँले छर्लङ्गै बताइदिनुहोस् त।
दिने त त्यही हो नि, सरकारले त्यही दिन खोजिरहेछन्।
हजुर
मैले अघि पनि भने त, जब गभर्नरले भनिसक्नु भएपछि म त सानो मान्छे, पार्टीको कार्यकर्ता हो, म बोलेको त महत्त्व राख्दैन नि जतिको गभर्नर बोलिसकेपछि त।
हजुर।
अब सायद मैले यहाँ त्यो कुरोलाई विश्लेषण गरेर त्यो कुरोलाई सब त्यो वाक्यलाई मैले बङ्गाएर त हुँदैन। संवैधानिक पदमा बसेका व्यक्तिले नै जब बोलिसकेपछि संविधान बोलेका हुन्, कानुन बोलेका हुन्, सरकार बोलेका हुन् नि त।
संजीव लामाज्यू, तपाईँ जस्तो तपाईँ पनि एक समय धेरै गोर्खाल्यान्डका लागि लड्नु भएको मान्छे, एकजना योद्धा भनौँ न, गोर्खाल्यान्डको पक्षधर र योद्धा है। तपाईँ सँगसँगै एकजना युवा पनि हुनुहुन्छ, युवा जोस पनि छ तपाईँमा। फेरि तपाईँ सँगसँगै एकजना अहिले भाजपाको जिल्ला अध्यक्षको रूपमा हुनुहुन्छ है। तपाईँले अघि भन्नुहुँदै थियो कि नेताहरू चाहिँ घरि के भन्छ घरि के भन्छ भन्नुहुँदैछ होइन, जनताले चाहिँ गोर्खाल्यान्ड कुरा, जनताको अहिलेसम्म पनि कुरा खालि सबैको गोर्खाल्यान्ड हुनुपर्छ भन्ने है। तपाईँ चाहिँ कसको पक्षमा हुनुहुन्छ र तपाईँ के भन्न चाहनुहुन्छ?
हामी त जनताको पक्षमा, हेर्नुहोस्, हामी त जनताको पक्षमा, किन हामी त्यही ठाउँबाट उठेका हौँ। अनि मैले अघि पनि भने म त नेता होइन, मलाई पार्टीले केही समयको निम्ति एउटा ठाउँमा एउटा दायित्वमा जिम्मेदारी दिएर राखेको, त्यो प्र्याक्टिस के अरे भाजपामा छैन पनि। अनि एकल व्यक्तिको निर्णय चल्ने, एकल व्यक्तिको आदेश चल्ने त्यो हिसाबले चल्दैन पनि। सङ्गठन पनि चल्छ गणतान्त्रिक पद्धतिमा, कार्यकर्ताहरूलाई एउटा हाउसलाई हामी त त्यसरी निर्णय गर्छौँ। यहाँ त अध्यक्ष हो भन्दा मैले जता पाएँ त्यता बोल्न पाउँदिनँ, जे पाएँ त्यो निर्णय गर्न पाउँदिनँ नि त। पार्टीमा त गणतान्त्रिक परिवेश छ नि त, होइन? आज मैले मेरैमा त कुरा थोप्न थालेँ भने कार्यकर्ताहरूलाई, मण्डलहरूलाई, हाम्रा इलेक्टेडहरूलाई मैले मेरो कुरा थोप्नु त्यो त डेमोक्रेसी होइन, त्यो त पक्कै पनि त्यसको खिलाफ हो हामी। अनि हिजोको दिनमा अब हामीले के गर्यौँ कसो गऱ्यौँ, अब त्यसको त म लेखाजोखा राख्दिनँ, किनभने त्यो आन्दोलनमा जति वर्ष लामो सङ्घर्ष हामीले गऱ्यौँ, म जस्ता अरू युवाहरू पनि छन्, 5-6 वर्ष जेल कारावाससम्म पनि बसे, कतिले आफ्नो ज्यानै गुमाए है, कतिको सिउँदो पुछ्यो, कति छोराछोरीहरू टुरो भयो, यस्तो थुप्रो घटनाहरू छन् है। तर अब हेर्नु हिजोको दिनमा जे जसो गर्यो, म त के भन्छु भन्दाखेरि मलाई कसैले निम्तो दिएर आन्दोलन गर भनेको त होइनन्, मेरो स्वेच्छाले मैले जहाँ बुझेँ, जति मेरो जातिलाई बुझेँ, मेरो भाषा साहित्य संस्कृतिलाई बुझेँ, त्यसको आधारमा लडेको। अनि मलाई त्यसमा भन्नु कसैलाई पनि केही छैन र जति मैले जे गरेँ त्यो मेरो कर्तव्य हो। मलाई मैले हिजो यो गरेँ, मैले त्यो गरेँ भनेर त्यहाँबाट मलाई मेरो स्वार्थ सिद्ध गर्न छैन अथवा मलाई हिरो बनाउन पनि छैन। मैले जति गरेँ अरूले पनि त्यति नै गरेका छन्, अरूले त ज्यानै पनि गुमाएका छन् त। त हामीले गरेको तुलनामा हाम्रो जति समर्पण छ त्योभन्दा बेसी समर्पण र मूल्य त ती शहीदहरू हुन् नि, जसले यहाँ रगत बगाएका छन्। अनि हामी भन्छौँ त्यो रगतको चाहिँ मूल्याङ्कन हुनु पर्यो, जनताले दिएको त्यो समर्पणको, त्यो त्यागको, त्यो समयको चाहिँ मूल्याङ्कन हुनु पर्यो, त्यति नै। हामीले राजनीतिमा अलिकति शुद्धिकरण किन आउनुपर्छ भनेको जुन प्र्याक्टिस जसरी गऱ्यौँ नि, हिजोसम्म गरेको राजनीति हामीले जिन्दाबाद र मुर्दाबादको राजनीति मात्रै हो होइन, आफ्नैलाई आफ्नैलाई हेप्ने राजनीति मात्रै हो। सत्तामा बसेकोहरूले विपक्षीहरूलाई हेप्ने, पुलिस लाउने, भोट लाउनु नदिने, काम गर्नु नदिने, सहुलियत नदिने, त्यो प्र्याक्टिसमा हिजोसम्म थियो। र म जहिले पनि भन्छ, पहाड चाहिँ शून्यदेखि सुरु गरेर हामी 10सम्म पुग्छौँ, 10देखि गर्लामै ढल्छौँ, फेरि शून्यदेखि अर्कोले सुरु गर्छ 10सम्म पुग्छ, फेरि गर्लामै ढल्छ। त्यो प्र्याक्टिस चलिरहेछ है। घिसिङ साहबले 21 वर्ष गर्यो, घिसिङ साहबको एरा सक्यो, विमल गुरुङको उदय भयो, फेरि विमल गुरुङ पनि माथिसम्म 10सम्म पुगेर झऱ्यो, फेरि विनय तामाङ त्यस्तै भयो, अनित थापा। अब यो प्र्याक्टिसमा पहाड बस्नु हुँदैन। हामीले यस्ता नेतृत्वहरू तयार गरौँ न। अब किन जिल्ला अध्यक्ष मात्रै, भोलिको दिनमा राज्य कमिटी चलाउन सक्ने, राज्य सरकार चलाउन सक्ने, केन्द्रमा नेतृत्व गर्न सक्ने, देशलाई नै चलाउन सक्ने, नेतृत्व दिन सक्ने सक्षम नेतृत्वहरू रेडी गरौँ न। त्यो आधार हामी बनाउन चेष्टा गर्दैछौँ। हामी म बनिनुपर्छ भन्ने उद्देश्यले आएको होइनौँ नि, तर ती सक्षम दक्ष युवाहरूलाई त्यो ठाउँ दिउँ। अनि राजनीति सँगसँगै व्यवस्था सँगसँगै हामीले हाम्रो भाषा, साहित्य, कला यो जम्मै कुरोलाई, जम्मै क्षेत्रलाई लिएर अगाडि बढाउन भन्ने हाम्रो उद्देश्य हो। यसमा व्यक्तिगत कसैको केही पनि रहँदैन, किनभने भाजपा एउटा व्यक्तिको सङ्गठन होइन, यो कार्यकर्ताको सङ्गठन हो। त्यही कारण त यत्र बिक्न अब पर्खेर भए पनि हामी भाजपामै आउँछौँ भन्नेहरू छ है। हामी सिकाउँदैछौँ। अब अहिले त हाम्रो प्रशिक्षण धमाधम प्रशिक्षण चलिरहेछ। सङ्गठन के हो, राष्ट्र के हो, समाज के हो, अनि त्यहाँ हाम्रो दायित्व के हुनुपर्छ भन्ने त्यो प्रशिक्षण हाम्रो त चलिरहन्छ। र हामी हाम्रो समाज निर्माणपट्टि लागेका छौँ। अनि हाम्रो बुझाइ हो, आज गोरुबथान समृद्ध बन्नु, गोरुबथान क्षेत्रले सुख पाउनु, गोरुबथानको क्षेत्रको प्रत्येक जनता, प्रत्येक हाम्रा परिवारहरू आर्थिक रूपले सम्पन्न बन्नु भनेको नै देश बनिनु, देश समृद्ध बन्नु हो। यो समाज निर्माणपट्टि लागेका छौँ। यो समाज निर्माण नै राष्ट्र निर्माण हो। यसमा व्यक्तिगत कसैको पनि हाम्रो स्वार्थ छैन, न बिचरा मण्डलहरूको छ। देख्नु भएको छ मण्डलहरू हाम्रो कति सोझा छन्, प्रायः जस्तो एक्स आर्मीहरू छन् हामीसित है, भूतपूर्व सैनिकहरू छन्, अनि समाजका विभिन्न पढे लेखेकाहरू पनि अहिले जोडिरहेछ, पढेका शिक्षित युवा भाइहरू बसिरहेछ। उनीहरूलाई राम्रो कुरा सिकाउनु पर्यो। अब हामीले त्यो झन्डा बोकाएर जिन्दाबाद र मुर्दाबाद भन्नु, ढुङ्गा हान्नु, यो सिकाउनु हुँदैन। यो प्र्याक्टिस त अब त्याग्नुपर्छ पहाडले। अनि घृणाको राजनीति त्याग्नुपर्छ, प्रतिशोधको राजनीति गर्ने जुन तरिका छ त्यसलाई त्यागौँ भन्ने मात्र हो। यहाँ अलिकति हाम्रो समितिको कतिवटा कुराहरू मिलिसकेको थिएन। अब हामी चाहन्छौँ यहाँ व्यवस्थाहरूतिर, पञ्चायतहरूतिर है, ब्लकहरूतिर चाहिँ यहाँ झन्डाको राजनीति नहोस्, ग्रुपिजम नहोस्, नफुटोस् होइन। आज 22 जना समिति छ भने 22 जना मिलेर एज अ टिम भएर काम गरोस् भन्ने हाम्रो उद्देश्य हो। किनभने हामी आफै आफमा जुझेर, आफै आफमा फुटेर गोर्खा जातिले हामीले आफ्नै धरातल, आफ्नै भविष्य लथालिङ्ग बनाएको इतिहास साक्षी छ। अनि अब चाहिँ हामी अलिकति केही प्रोडक्टिभ गरौँ है, मिलेर काम गर्न सिकौँ, टिमवर्क के हो भन्ने बुझौँ, एकअर्कालाई सम्मान गरौँ है। आपसमा खिचातानी गर्नु, खुट्टा तान्नु त्यो त सबले सक्छ, तर अब च्यालेन्जेस थुप्रो छ, तपाईँलाई पनि थाहा छ। भर्खर भर्खर सरकार नयाँ गठन भएको, समस्याको एकपट्टि बगुन्द्रो छ, जहाँ हेऱ्यो त्यहीँ समस्या समस्या छ। यो समय चाहिँ अब टुटेर फुटेर होइन, एउटा जुटेर काम गर्नुपर्ने आवश्यकता हो। अनि जति हामी जुट्यौँ, जति एकत्रित भयौँ, एकमुष्ट भयौँ, एउटा आवाज भयौँ भने कहीँ न कहीँ पहाडले, गोर्खा जातिले, गोरुबथानले, कालेबुङले सोचेको अनुरूप काम हुन्छ। अनि जनताको जुन एक्सपेक्टेसन छ नयाँ सरकार लिएर, त्यसमा पनि चाँडो काम गर्न सक्छौँ, जनताको पनि कल्याण गर्न सक्छौँ भन्ने एउटा उद्देश्य हो। सँगसँगै अब यस क्षेत्रमा व्यापक रूपमा अहिले अब जनसमर्थन भारतीय जनता पार्टीले पाइरहेको छ। अनि उहाँहरूलाई पनि पार्टीको नीति, पार्टीको सिद्धान्त, पार्टीको दर्शन बुझाउन अति आवश्यक छ। म सधैँ भन्ने गर्छु, पहाडको पहिला यदि व्यवस्था सुध्रिनु हो भने यहाँको राजनीति गर्ने तरिका सुध्रिनुपर्छ, राजनीतिमा शुद्धिकरण आउनुपर्छ। अब हिजोसम्म यहाँ पाखुरे राजनीति चल्यो है, एकअर्कालाई पिट्ने, कुट्ने, घर फुटाउने, ढुङ्गा हान्ने, त्यस्तो मात्रै राजनीति चल्यो नि त। अब होइन, हामीले हाम्रै मान्छेलाई कुटेर केही पनि हुँदैन होइन, राजनीति गर्ने तरिका पनि सिकाउनु पर्यो। हामी चाहन्छौँ भोलिको दिनमा यस क्षेत्रबाट, हाम्रो पहाडबाट, गोर्खा जातिबाट, गोर्खा समाजबाट पनि कमसेकम केन्द्रमा बन्न सक्ने एउटा नेतृत्व, देशलाई नै, राष्ट्रलाई नै नेतृत्व गर्न सक्ने एउटा नेतृत्वहरू निर्माण गरौँ। भोलिको दिनमा भाइहरू, पढेका शिक्षित भाइहरू छन् जसले राजनीति गरिरहेका छन्, सिकिरहेका छन्, उनीहरूलाई सिकाउँ, बनाउँ, हामीले हाम्रै मान्छे बनाउँ भन्ने हाम्रो उद्देश्य हो। त्यही अनुरूप अब विभिन्न यहाँ हाम्रा बुथ लेभलका, मण्डल लेभलका साथसाथै अन्य जति पनि यहाँ सामाजिक क्षेत्रमा संलग्न व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूसँग मेरो भेटघाट चलिरहेछ।
तपाईँले जुन चाहिँ आएर तपाईँले पञ्चायत समिति कुरा गर्नुभयो, तपाईँहरूको हिजो पञ्चायत समिति के गठन भइसक्यो के के हो?
हजुर, हिजो चाहिँ किनभने पहिला जो हाम्रो पूर्व हुनुहुन्थ्यो हाम्रो चेयरम्यान ब्लकको, उहाँले पहिला नै अब म चाहिँ नगर्ने भनेर भन्नु भइसकेको थियो। तर यहाँ गोरुबथानमा चाहिँ हिजोसम्म के भइरहेको थियो भन्दा 11 11, यता पनि 11 उता पनि 11 भइरहेको थियो, पहिला पनि त्यही भएको। अनि हामीले सबैलाई त्यही सम्झायौँ, अब आपसमा खिचातानी गरेर आपसमा हामी के अरे कम्पिटिसन गरेर त भएन नि त, अल्टिमेटली गएर हामीले जनताको हितमा काम गर्नु पऱ्यो। अब समय 2 वर्ष मात्र छ, कमसेकम 2 वर्ष चाहिँ जनताको हितमा काम गर्नुहोस् भनेर हामीले उहाँलाई पनि त्यही भन्यौँ होइन। आज म यस्तो हुनुपर्छ, म भाइस चेयरम्यान हुनुपर्छ भनेर खेचातानी गरिरहँदा नै यहाँ जनताले पाउनुपर्ने कुराहरू ठिक तरिकाले नपाइरहेको कुराहरू हामीलाई थाहा छ। विगतको बोर्डमा पनि राम्रो हिसाबले सञ्चालन हुन सकेन। अब हामी चाहिँ चाहन्छौँ 2 वर्ष कमसेकम राम्रोसँग सञ्चालन होस्, जुन दिन दुखीको निम्ति हामी काम गर्छौँ भनेर आएका छौँ, उनीहरूको निम्ति, उनीहरूको हितमा, उनीहरूको कल्याणमा केही काम गरौँ न, होइन, गोरुबथानको विकासको निम्ति केही गरौँ न। अब यहाँ दुर्गम क्षेत्रहरू छ, तोदे ताङतादेखि लिएर डल्लै ठुलो ब्लक छ, जम्मै क्षेत्रलाई बाँधेर कमसेकम 2 वर्षभित्रमा पञ्चायत समिति बोर्डले पनि राम्रो काम गरोस् होइन। हामी पार्टी पनि छौँ, सरकार पनि उहाँहरूको सहयोगमा छौँ। हामी त्यही अनुरूप उहाँलाई हिजो बसेर मोटामोटी हामीले सबै कुरो हिजो मिलाएका छौँ। अनि नयाँ चेयरम्यान हाम्रो हेमा हेमा राई बहिनीलाई हामीले चयन गरेका छौँ।
हेमा राई।
बाँकी बोर्डमा बेसी फेरबदल गरेनौँ। भाइस चेयरम्यान हाम्रो पुरानै भाइस चेयरम्यान हुनुहुन्छ। अन्य बोर्डमा चाहिँ अलिअलि फेरबदल छ, तर त्यस्तो केही पनि छैन।
विशेष रूपमा तपाईँको अभिव्यक्तिहरू सुन्दाखेरि पहाड क्षेत्रमा अहिले गोर्खा जनमुक्ति मोर्चालाई तपाईँको जुन चाहिँ अभिव्यक्ति छ बारम्बार एट्याकिङ गरेको र उहाँहरूले त्यसको विरुद्धमा तपाईँको विरुद्धमा पनि उहाँहरूले प्रोटेक्ट मुद्रामा हुनुहुन्छ। यो विषय चाहिँ कहाँबाट सृष्टि भयो? यो कुरा चाहिँ खास के हो?
हेर्नु, अब हामी त कस्तो भने म त एउटा पार्टीको कार्यकर्ता हो होइन, अर्थात् भाजपा त एकदमै तपाईँको गणतान्त्रिक पद्धतिले चल्ने पार्टी हो। आज संजीव लामा रहेन भने त दुर्गा छेत्रीले आएर चलाउने हो, दुर्गा छेत्री रहेन अरू कोही कार्यकर्ताले आएर चलाउने पार्टी हो। अनि हामी चाहिँ पार्टीसँग विशेष गरेर कुनै पार्टी दलको सिद्धान्तसँग हाम्रो वैचारिक मतभेद त रहन्छ, तर उहाँको जसरी काम गर्ने शैली छ, माने पहाडमा त्यो पुरानै प्र्याक्टिसलाई ल्याउने, थुक्ने, कसैलाई खेद्ने, त्यो प्र्याक्टिस चाहिँ बन्द हुनुपर्छ भनेको मात्र हो नि त। हामीले नीतिको विरोध गरेका हौँ। हेर्नु है, हामी
यस्तो कि आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो नीति हुन्छ नि त। अब तपाईँहरू जस्तै बीजेपी भयो, तपाईँहरू आफ्नो नीतिमा चल्नुहुन्छ, उनीहरू गोर्खा जनमुक्ति मोर्चा भयो, उनीहरू आफ्नो नीति।
होइन, उहाँहरूको आफ्नो नीति, पार्टीको नीतिमा चलोस् न, त्योसँग हामीलाई केही सरोकार पनि छैन, माने हामीलाई त्यसमा मनदुख पनि छैन, के पनि छैन। तर पहाडको शान्ति श्रृङ्खला चाहिँ पहिला कायम राख्नु पर्यो, कानुनको अनुपालन सबैले गर्नु पर्यो, सबै अनुशासनमा बस्नु पर्यो नि। माने हेर्नु, पहाडमा हिजोसम्म चाहिँ कस्तो भइरहेको थियो भने एकल व्यक्तिको निर्णयमा पहाड चलिरहेको थियो, राजनीति पनि त्यसरी चल्यो, व्यवस्था पनि त्यसरी चल्यो। तर यो त गणतन्त्र हो नि त, गणतन्त्रमा त जनता पो सर्वेसर्वा हो त, सरकार बनेको त जनताले गर्दा हो, जनताको सरकार हो नि त, सरकार भनेको त जनता हो नि त। माने त्यो गणतान्त्रिक परिवेश त हिजोसम्म स्थापित थिएन। हामी भन्छौँ अब जनताको कल्याण हुनु पर्यो, नेताको होइन नि, कोही एकल व्यक्तिको होइन नि। एकल व्यक्तिको निर्देशनमा आन्दोलन भएको कुराहरू पनि देख्यौँ हामीले है। सरकारमै बसेर सरकारै आन्दोलनमा आएको विगतको तितो अनुभवहरू पनि हामीसित छ। त्यस्तो नहोस् भन्ने मात्र हो नि। हेर्नु, किन हाम्रो अलायन्स पार्टी अरू पनि छन् होइन, जेएनएलएफ छ, सिपिआरएम छ, सुमिटी मोर्चा छ, गोरानिमो छ, कसैसँग यो खालको भनाभैरी भएको छैन। तर भनाभैरी यसको अर्थ यो होइन कि हामी व्यक्तिगत रूपमा व्यक्तिगत कसैलाई हामीले इङ्गित गरेका छैनौँ। तर जुन काम गर्न खोजिरहेका छन्, जसरी घरि के घरि के भनेर जनतालाई भ्रमित पार्ने कुराहरू गरिरहेका छन्, त्यो नहोस् भन्ने मात्र हो नि। मान्छे आफ्नो सिद्धान्तमा, आफ्नो आदर्शमा अडिग त रहनु पऱ्यो नि त।
होइन, गोर्खा जनमुक्ति मोर्चाले पर्मानेन्ट पोलिटिकल सल्युसन उहाँहरूको पक्षमा उहाँहरूले कुरा गरिरहनु भएको छ र बीजेपी पनि त्यही दिनेवाला छ र बिचमा चाहिँ अब लिने पनि ठिकै छ, दिने पनि ठिकै छ र बिचमा यो सृष्टि चाहिँ कसरी भयो? यो चाहिँ
पोलिटिकल के अरे सल्युसनमाथि उहाँहरूको धारणा सुन्नुहोस् न कतिवटा छ। माने विभिन्न समयमा विभिन्न ठाउँमा फरक फरक बुझाइ र भनाइ छ नि त उहाँहरूको। घरि जिटिआर भनिरहेछन्, घरि छैटौँ अनुसूची र जनजाति नै सर्वेसर्वा भन्ने भनिरहेछन्। अनि जनता एकापट्टि छन् जसले गोर्खाल्यान्ड भनिरहेछन्, जसको निम्ति हाम्रो शहीदहरूले रगत बगाए, हाम्रा युवाहरू जेलबन्दी परे, कारावास सहनु पर्यो। जनता भोकभोकै आन्दोलन पनि गर्यो नि, माने त्यसको सम्मान त हुनु पर्यो नि, जनताको भावनाको कदर हुनु परेन, जनताको त्यागको समर्पणको कदर हुनु परेन। माने हामीलाई जहाँ सजिलो लाग्छ हामीले त्यो हिसाबले काम गरेर भएन नि त। मलाई जे सजिलो लाग्छ मैले त्यो बोलेर हुँदैन नि त। नेतृत्व भनिसकेपछि जस्तो पनि कठिन समयमा आफूले दिएको वचनमा कटिबद्ध रहनु पर्यो, अडिग रहनु पर्यो। आफूले जनतालाई जे प्रमिस गरेको छ त्यसमा त आफू कटिबद्ध रहनु पर्यो नि त, अडिग रहनु पर्यो नि त। घरि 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 के घरि के घरि मलाई माथिबाट यो गर्छ, के अरे गृहमन्त्रीले यो भनेको छ भन्छ, त्यसरी त हुँदैन। गणतान्त्रिक परिवेशमा कसरी त्यो सम्भव छ? के प्रधानमन्त्री अथवा माननीय गृहमन्त्रीले माथिबाट कसै एकल व्यक्तिलाई लिएर पहाडको राजा बनाएर राख्ने त होइन, होइन, यो त गणतन्त्र होइन।
हजुर।